यहाँनिर छ बाघको गुफा होइन, यताबाट पनि जाने बाटो छ, तल निस्किन्छ होइन। जाँदा थुप्रै ठाउँ छ। अनि त्यही हो बाघको गुफा भन्ने चाहिँ साथीहरू। है, यहाँबाट हामी हिँड्छौँ, यताबाट पनि जानु सकिन्छ साथीहरू, यताबाट पनि जानु सकिन्छ, थुप्रै ठाउँ छ। तर आज पानी परेर अलिक ऊ भएको रहेछ, हिलो हिलो रहेछ, ठिकै छ। यहाँ हाम्रो अरुणा, सबिना र भाइ हिँड्दैछ अगाडि, यहाँ साथीहरू पनि हिँड्दैछ है। आज चिप्लो छ है,
भाइले बाटोमा लान्छु होला नि जङ्गलमा।
होइन, यता खुट्टा चाहिँ दुख्दैन। ए कुद्दै पनि छ कोही कोही। यहाँ अगाडि सबिना, अरुणा हिँडिसकेको छ, अनि त्यसपछि भाइ। हिँड्नुपर्छ साथीहरू, आनन्द हुन्छ, खुट्टा पनि दुख्दैन होइन, एक्सर्साइज, म्याक्सिमम् एक्सर्साइज हुन्छ जङ्गलमा हिँड्दाखेरि है। अनि आज सबिना चाहिँ फर्स्ट टाइम आएको होला यहाँनिर, अरुणा र हामी त थुप्रैचोटि आइसक्यौँ। कस्तो मजाको ठाउँ छ हेर्नु साथीहरू जङ्गलमा। यी ठाउँ ठाउँमा यस्तो पुलहरू पनि छ साथीहरू होइन। यस्तो छ यहाँनिर खोलाहरू सानो सानो। जङ्गल आएपछि एक किसिमको आनन्द हुन्छ साथीहरू, मजा आउँछ एकदम शान्त, एकदमै स्वच्छ वातावरण, यहाँ कुनै धुलो धुवाँ हुँदैन।
फेरि पहिल्यै किनेको हो क्या उनीहरूको त्यो टाइप बाटोहरू। अब किन्दा
यसरी उकालोमा हिँड्दैछौँ, स्यास्यार फ्याफ्या पसिना नै आउँदैछ है।
अलिअलि पसिना आउँदैछ, मजा भएर पसिना आउनु थालेछ, गर्मी पनि भएछ।
यता यहाँको साथीहरू त्यहाँ माथि पुगिसक्यो, हामीले जितेर गयो। हामी चाहिँ अलिक ढिलो ढिलो हिँड्दैछौँ। यो चाहिँ ब्रुनाईको बुकित दादा भन्ने ठाउँमा को हाइकिङ है साथीहरू, मजा आउँदैछ जङ्गलमा, चिसो,
रातभरि पानी परेको।
रातभरि पानी परेछ, अलिक बाटो चाहिँ हिलो हिलो छ, उकालो छ साथीहरू यहाँ। ए निकै उकालो छ है साथीहरू, डोरी समाएर यसरी चढ्नुपर्छ उकालोमा होइन। आउँदैछ पछाडि यो CP3, यहाँबाट हामी यता जान्छौँ। ठिकै छ सबिना?
ठिकै छ दाजु।
ल बिस्तारै बिस्तारै।
अलिकति सास चाहिँ बढेछ।
कानबाट सास जाँदैछ।
बिना बहिनी आउँदैछ, बिस्तारै बिस्तारै आउँछ। कस्तो राम्रो छ साथीहरू हेर्नु यो जङ्गलमा। आमामा, अस्ति यहाँबाट हामीले मल बोकेर लगेको एक एक बर्गन यस्तो लगेर गएको नि भाइ हामी।
यस्तो चाहिँ ठिक छ नि।
के अरे ऊ सन्तोष र मैले यत्रो ठुलो बर्गनमा ऊ माथि कहाँ यहाँबाट ऊ त्यो डाँडाबाट बोकेर गएको, एक दुईचोटि लग्यो। अरुणाले नछोड्ने भयो ऊ त्यहाँ माथि साथीहरूसँगै।
अरुणा दिदी त नि
ऊ त कडा हिँड्छ, हिँड्नुको लागि त प्रब्लमै छैन।
कस्तो राम्रो जङ्गल छ साथी। ऊ पर पर ढुसे पनि लगाइरहेछ ऊ त्यो जङ्गल बिचबिचमा है। कस्तो मजाको बाटो छ यो। तर आज हिजो र आज राति पानी परेछ र अलिक चिप्लो चिप्लो छ छनु चाहिँ, तर ठिक छ, बिस्तारै हिँड्नुपर्छ। ए यहाँ अरुणा पर पुगिसक्यो। यो हिलो रहेछ क्या चिप्लो आज चाहिँ। ठिकै छ, यो यस्तै हो।
बसेको म त यसो पुगिहाल्छु हो।
यहाँ सबिना बहिनी पनि हिँड्दैछ। अब यो खोला, यो पानी ऊ यहाँ तल झर्ना छ क्या साथीहरू, अहिले म
गाह्रो छ बाटो।
यहाँ झर्ना ठुलो हुन्छ फेरि।
देखाउँछु। आज चाहिँ झर्ना ठुलो छ होला, किन पानी ठुलो छ नि त आज। सबिना यता हेर लु, यहाँनिर हो त्यहाँ। र
अलिक अम्बो निकाल्नु। मच्छर चाहिँ धेरै आएको छ र साथीहरू, यो चाहिँ मलाई यस्तो
के अरे आज सबिना फर्स्ट टाइम आएको तिमी नि, तर केही छैन, अब नेक्स्ट टाइम पनि आउनुपर्छ होइन, अनि एक्सर्साइज गरिराख्नुपर्छ यो।
हजुर दाजु, फर्स्ट टाइम हो।
ल ल हिँड्नु, ल ल अब हिँड्नु ल।
यहाँबाट
यस्तो सानो सानो खोलाहरू छ साथीहरू हिँड्ने ठाउँमा, कस्तो राम्रो हुन्छ नि होइन। यो जङ्गलको निगुरे, ठुल्ठुलो निगुरे त भन्दैन यसलाई। साथीहरू ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ छ होइन, आराम गर्ने। अब हामी यहाँबाट उरालो, यहाँदेखि तल बाघको गुफा भन्ने ठाउँ छ, झर्ना पनि छ।
खेलेर आउनु।
सबिना सक्छ होला, बिस्तारै बिस्तारै जाउँ होइन, बिस्तारै लैजाउँला नि। यो
देब्रे हातमा ल, त्यता दाहिने हातमा दोहोरीसम्म।
CP6 यो छ होइन। यो पानी चाहिँ यसो हात खुट्टा मुख धुनुको लागि यो आकाशे पानी जम्मा गरिदिएको रहेछ साथीहरू होइन। यो वासाई मादुन गुवा,
वासाई तासेक।
वासाई तासेक मादुन गुवा भन्ने छ। यो यहाँ चाहिँ उयो के अरे बाघको गुफा छ। यी साथीहरू आइसकेछ, पुग्यो। बाघको गुफा जाने ठाउँ चाहिँ यस्तो छ है साथीहरू, निकै उकालो ओह्रालो छ यहाँनिर। यहाँदेखि अलिक तलसम्म जाने हो। यहाँनिर छ बाघको गुफा नै, यताबाट नि जाने बाटो छ, तल निस्किन्छ होइन। जाँदा थुप्रै ठाउँ छ। अनि यही हो बाघको गुफा भन्ने चाहिँ साथीहरू।
दिउँसो कस्तो जानुभयो हौ,
त्यो त उता कुदिहाल्छ नि।
अन्त जानु।
ए हेर्नु साथीहरू, पानी पनि उम्रेछ यहाँ, यी खोला खोला जस्तो पनि भइसकेछ। यो बाघको गुफा भन्ने ठाउँ है साथीहरू, यहाँ यस्तो छ। यो माथि बाहिर बहिनी त्यता छ, त्यता माथितिर बस्नु है ल, हामी आउँछौँ ल। ए यस्तो छ साथीहरू, यहाँबाट यहाँ पानी पनि अलिअलि छ यहाँनिर। यो उहिले नै बाघ बस्थ्यो अरे यहाँ। अनि लु हिँड्नु अरू न तल झर्नामा पुग्यो। यस्तो छ। अघि थुप्रै साथीहरू गएर आइसक्यो। यहाँ हेर्नु न, यो बाघको गुफा यो है साथीहरू। यहाँ यत्रो सानो दुलो पर खतरा छ नि होइन। अरुणा यहाँ तल हिँड्दैछ होइन, त्यहाँ यहाँ माथिबाट पानी चुहिँदैछ साथीहरू। हेर्नु न, टप टप र यो पुरै यो ओडार हो, यो गुफा हो। यहाँदेखि माथि उता निस्किने छेडी छ होइन। म यता तल्लो छेउमा आइसकेको छु। ए यस्तो छ साथीहरू होइन। यो आउनु होला तपाईँहरू पनि कहिलेकाहीँ, यस्तो दामी छ नि यहाँ बाटो यस्तो छ साथीहरू। हेर्नु, स्टेप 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 बनाएको छ।
यसले झर्ने हो। यता माथि हेर्नुहोस् त साथीहरू, कस्तो खतरा छ होइन। अघि हामी त्यहीँबाट त्यो दुलोबाट निस्केर आएको, अब भरे यहाँ तल पुगेर फेरि यही यतैबाट जान्छौँ हामी। अरुणा अघि तल गइसक्यो, म माथि बाघको गुफा त्यहाँ भिडियो बनाउँदा बनाउँदै ढिलो भयो। यहाँ कुद्दैछु ओह्रालोमा। यता अरुणालाई भेट्नु कुद्दैछु म चाहिँ है। जङ्गलमा नि कुद्ने हो साथीहरू यसरी। गुटुङटुङ दिने हो जङ्गलमा। सानो बाटो छ यस्तो होइन। अरुणालाई भेट्नु कुद्दैछु म चाहिँ। राति पानी परेछ, हिलो हिलो छ, शीतै शीत पानी पानी। म कुद्दैछु यहाँ। ए जङ्गल बनेरहेछ अलिअलि है साथीहरू, एक्सर्साइज गर्नुपर्छ। अरुणा अघि तल ऊ भिडियो बनाउँदैछ, फोटो खिच्ने। के हेर्नु साथी, झर्ना है, देख्नुभयो नि झर्ना कस्तो राम्रो छ होइन। बाफ्रे, ए त्यताबाट कुद्दै कुद्दै आएको म अरुणालाई भेट्नुलाई कहाँ पुग्यो भने त झर्ना पुगेछ। यो CP7 हो त्यो झर्ना। यहाँबाट ओह्रालो अर्कै बाटो पनि जानु सकिन्छ साथीहरू, उता बाटो छ। तर अब यहाँ यी अरुणा यहाँ यस्तो गर्दैछ, दामी होइन अरुणा? आज पानी झर्ना निकै ठुलो रहेछ नि होइन। ल यता झर्नामा आइपुग्यो।
दामी झर्ना।
हेर्नु है साथीहरू, यहाँ माथि कति अग्लो छ होइन। ऊ माथिबाट झरेको झर्ना।
यो झर्ना चाहिँ पुरा ठुलो ढुङ्गाको उयोबाट चाहिँ झरेको माटो होइन साथीहरू, ढुङ्गाको माथिदेखि
म अलिक तल जान्छु साथीहरू यहाँबाट होइन। बाटो अलिक चिप्लो चिप्लो छ। ल हेर्नु साथीहरू, अब यहाँ अरुणा। ल हेर्नु त साथीहरू, कति अग्लो छ त झर्ना। आम्मामा, ऊ त्यहाँबाट यहाँ यति तलसम्म यो हो झर्ना। र हावा आइरहेछ यहाँ झर्नामा। यहाँनिर यो ढुङ्गामा उठ्नुपर्छ। आम्मामा, लु आऊ अरुणा। है यता यता डराए पर जाने।
वाह,
ल हेर्नु साथीहरू, यो झर्ना कहाँसम्म छ?
कस्तो
ओ माथि, बाफ्रे है।
माथि छ। यहाँ मच्छर पनि खिच्नु न यहाँ, यस्तो यहाँ हेर्नु न, यहाँ यसो खिच्नु न यहाँ।
ए मच्छर के हुँदैन, यस्तो राम्रो हुन्छ नि।
मच्छर त साथीहरू माउरी जत्तिकै आएको छ नि, एकछिन राख्नु हुँदैन खालै पनि।
यो यहाँ पौडी खेल्नु नि मिल्छ साथीहरू, तर अहिले अलिक डेन्जर छ माथिबाट। ए त्यस्तो छ, कस्तो हावा आएको छ होइन अरुणा? तर आहा दामी है,
दामी उकालोमा पनि खाइरहेको
क्या कायदा यार। ल ल यो झर्ना हो यहाँ माथि, यहाँ हो त्यहाँबाट झरेको छ हेर्नु कति माथिबाट। यहाँ अरुणा, आहा त्यो पानी हो साथीहरू है, पानी यहाँ छ
मच्छर आयो। पानी त।
साथीहरू। हेर्नु त आमामामामा होइन झर्ना। अब हामी झर्ना घुमिसक्यौँ सबै होइन। यो माथिबाट झर्ना झरेको, कति माथिबाट झरेछ। अब हामी जाने साथीहरू यहाँबाट होइन। अब निकै हिँड्नु छ अझै। अरुणा ओ माथि पुगिसक्यो, ऊ त जहिले कुद्ने हो अगाडि अगाडि, मलाई छोड्दै कुद्दै गर्छ यो साथीहरू होइन।
अब यो झर्नालाई छोडेर अब हामी जाने। यहाँ आएर यसो के के पोलेर के के गर्नु पनि ठिक छ साथीहरू। यहाँ आएर यसो पिकनिक सिकनिक खानु पनि सकिन्छ। साथीहरू, हामी अब तल उयो के अरे झर्ना पुगेर फेरि फर्क्यौँ बाघको खोरमा।
त्यो चाहिँ मैले
यता हेर्नु त, के अरे तल झर्ना ठिक थियो
एकदम राम्रो थियो।
अब साथीहरू, हामी झर्ना पुगेर फर्केको। यी फर्किँदा यस्तो छ, डोरी समाउँदै समाउँदै यस्तो तरिकाले जानुपर्छ है। यो बाघको गुफा भन्ने ठाउँमा अघि पनि मैले थोरै देखाएको थिएँ। हामी यहीँ आइपुग्यौँ। खतरा छ यहाँ माथि ढुङ्गा झर्ने पनि,
यो ढुङ्गा माथि ढुङ्गा र उको बिचमा यस्तो होल।
यो ढुङ्गा पनि झर्न सक्छ। अलिक छिटो छिटो हिँड्नुपर्छ यहाँ है। ए अरू न पर पुगिसकेछ यो माथि पानी पनि झर्छ, खतरै छ यहाँनिर। ढुङ्गा झरेर यहीँ चेप्नु पनि सक्छ त्यहाँ। अलिक छिटो छिटो हिँड्नुपर्छ यहाँ चाहिँ। अघि तलबाट नि त्यहाँबाट पसेको, यहाँ त निस्किसक्यौँ, अरू नाउँ माथि पुगिसक्यो है। म पनि जाँदैछु अब। यहाँ हिलो छ, हेर्नु त साथीहरू, पुरा पानी परेर हिलो हिलो छ यहाँ। ऊ तलबाट आएको, हामी निस्किसक्यौँ अब। यो के अरे निकै उकालो छ क्या साथीहरू यहाँ है। ए यही हो अघि हामी पसेको साथीहरू। अब यहाँदेखि ऊ माथिसम्म उकालो छ, त्यहाँ तेर्सो तेर्सो डाँडै डाँडा जाने हो, त्यहाँदेखि त्यति उकालो छैन। डोरी यस्तो समाउँदै हिँड्यो। सबिना र भाइ अघि उता माथि गइसकेछ, हिँड्दैछ होला त्यहाँ पर पर। हामी भेट्छौँ अहिले अलिक पर माथि गएपछि। ओके, यो के अरे यो उकालोमा हिँडेर क्या फोक्सोलाई भक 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 पुरा पम्पिङ गराउनु पर्छ साथीहरू, नत्र भने फोक्सो सुक्दै जान्छ। अब अलिअलि मात्रै सास मात्रै फेऱ्यो भने फोक्सो सुक्दै जान्छ। यो उकालोमा हिँड्ने कुद्ने गऱ्यो भने यसरी सास बढ्यो भने चाहिँ फोक्सोको एक्सर्साइज हुन्छ अरे सुनेको, डक्टर त होइन। अब त्यहाँ यसो हेर्दाखेरि त्यो भन्छ, त्यही भएर म्याक्सिमम् यसो यो सबै भिजेछ साथीहरू, छ्याप्पै भिजिसक्यो। यहाँनिर हामी सिपिएटमा आइपुग्यौँ साथीहरू होइन। अब यता जान्छौँ, 9 10 11 12 गर्दै 20 सम्म पुग्नुपर्ने छ। यो बाटोहरू फाँडे छ साथीहरू, यो जङ्गल जङ्गल हुन्छ यहाँ। यो बाटोलाई रेखदेख गर्ने एउटा ग्रुप छ, तिनीहरूले यो क्लियर गरिराख्छ बाटो। एकदम राम्रो छ यहाँको कम्युनिटीहरू। उनीहरूले चाहिँ बेला बेलामा यो निगुरो यहाँको, ए निगुरो होइन उन्यु, यो उन्यु भन्छ यहाँको। यो उन्यु चाहिँ साफ गरिराख्छ क्या टाइम टाइममा यिनीहरूले। आज चाहिँ टुवालो लागेछ साथीहरू, यो अलिअलि यता पर पर पनि यहाँ पनि यस्तो हुँदैन थियो पहिला, यहाँ अलिक धमिलो धमिलो तुवालो परेछ क्या आज चाहिँ यो डाँडा डाँडातिर चाहिँ। यहाँ बस्ने ठाउँ छ साथीहरू होइन, तल तल त्यहाँ बसेर ऊ तल तल हेर्ने, यहाँबाट भ्यू हेर्ने।
आज त लो टाइड पुरा हिलो देखेछ,
लो टाइड पानी नै सुकेछ सानो, नत्र भने त्यो समुद्रबाट ठेल्दै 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 त्यो पानी भरि हुन्थ्यो।
पुरा हिलो देखेछ।
आज त हिलै थोरै भएछ। त्यो समुद्रबाट ठेल्दै ठेल्दै हाई टाइड हुन्छ नि। पर पर गाउँहरू छ यो पर धुवाँ देखिएकोहरूतिर चाहिँ यो फ्याक्ट्रीहरू छ, फ्याक्ट्री भन्दा नि फर्महरू छ, पोल्ट्री फार्महरू। ए उता उता त्यो पर बादल देखेको उता चाहिँ मलेसिया है साथीहरू। त्यो चाहिँ ब्रुनाई सानो छ, त्यहाँदेखि उता पुरै मलेसिया छ। यहाँ तल रोड छ है, मेन हाइवे छ, एउटा हाइवे हो, एउटा उता छ। यस्तै छ है साथीहरू। अनि यो डाँडामा आएर हामी चाहिँ हिँड्नु आएको, हाइकिङ आएको भनौँ न। CP9मा, CP9 रहेछ यो। अरुणा गइसक्यो ओह्रालो। के भएछ यो बिहाको तलाई? साह्रो यस्तोहरू बनाइदिएछ साथीहरू, बाटोहरू होइन। त्यता त्यहाँ सर्टकट यता यहाँदेखि माथि जाने, हामी तर यता अलि लामो जान्छौँ। त माथि गएर त्यसो यस्तो आउने हो। हेर्नु साथीहरू, यो केले बनाएको यो? ए यो उसले कमिलाले बनाएको रहेछ। कस्तो मेहनतले बनाउँछ नि, नयाँ नयाँ बनाएको। ए CP12 आइपुग्यो साथीहरू है। यो कोही कोही ठाउँमा यस्तो ड्रममा पानी राखिदिएछ। ए अरू नआउँदैछ, यस्तोहरू पनि राखिदिएछ साथीहरू। यो CP12 है। अब यस्तो बस्ने ठाउँ छ यहाँ, तलबाट थाकेर आउँछ बस्ने। एरो देखाइरहेको छ यता जाने भनेर है। यहाँदेखि यहाँनिर बस्ने हो यस्तोमा, यसरी एकछिन आराम गर्ने हो। तल उता उता गाउँ छ यतातिर, यसरी यहाँ हावा खाने हो क्या साथीहरू। यी बस्ने ठाउँ चाहिँ। अनि यता हेर्दै बस्ने, यसरी यतातिर गाउँतिर हेर्ने बस्ने आनन्द आउँछ। अरुणा गइसकेछ उता, पर पुगिसक्यो, म पनि जान्छु। ब्रुनाई एयरलाइन्स आउँदैछ साथीहरू, सिङ्गापुरबाट आएको। हेर्नु साथीहरू, यहाँ भिड छ। ओ तल रोड छ होइन, यहाँ तल तल त्यो के पो हो त्यो ऊ पाम ओइल छ, ऊ यिनीहरू सबै पाम ओइल। ए त यहाँ बस्नु पऱ्यो भनेको त उयो रहेछ, कमिला रहेछ त्यत्रो। कमिलै कमिला, कमिलै कमिला।
कति धेरै कमिला
हेर्नु नि, बस्नै पऱ्यो भने त यस्तो कमिला पो रहेछ यहाँ त, पुरै कमिलै कमिला रहेछ।
कमिला नि कस्तो खालको
अब नबस्ने, जानु उता ठुलो छ, यता सानो सानो आएको छ है खोला पनि।
नबस्ने।
पर त्यो डाँडा भएको चाहिँ सबै मलेसिया हो साथीहरू। यो देखाएको यो निशाना चाहिँ यहाँ ब्रुनाईमा यो एरियाको सबैभन्दा अग्लो ठाउँ भनेर ट्रिक हाइट भनेर दर्शाउँछ। यो चाहिँ यहाँको सबभन्दा अग्लो ठाउँ चाहिँ यो हो है भनेर देखाएको। योभन्दा अग्लो ठाउँ अरू छैन।
साथीहरू, कुनै बेला हामीले यहाँदेखि यस्तो बोकेर गएको थियो नि, यो डाँडादेखि 2-3 चोटि।
के भयो, थाक्यो? यस्तो लगेर गएको बर्गन भरिभरि अरुणा, म,
सन्तोष भाइ, कोपिला बहिनी, अहिले त यस्तो पो बनाइछ, सबै लगेछ दुनियाँदारी।
सन्तोष भाइ, कोपिला बहिनी। अहिले त पानीले लगिसकेको छ नि। यस्तो छ साथीहरू है। अब यहाँ तल यहाँबाट हेर्नु गाउँघरहरू देखिन्छ। यो अग्लो ठाउँ हो, सबैभन्दा अग्लो ठाउँ। यो मैले अघि भनिहालेँ, यो चाहिँ यो एरियाको सबभन्दा अग्लो ठाउँ भनेर यो निशानाले दर्शाउँछ।
यस्तो
अनि यस्तो छ यहाँ पानी, यहाँ बस्ने ठाउँ पनि छ। यहाँ पानी पऱ्यो भने यहाँ एकछिन बस्ने, यहाँ लाइटहरू लगाइदिएछ है, राति बल्छ, पानी पनि छ यहाँ। अब साह्रै भएन भने त यही खाँदा नै हुन्छ साथीहरू, सफा छ। अब पानी नै छैन भने त यसले नि केही हुँदैन, किनभने योबाट निकालेको हो नि त, योबाट पानी जमाएको हो, त्यही खाँदा नै हुन्छ। सिपी 15मा आइपुग्यो साथीहरू। अब 1देखि 15सम्म हिँडिसक्यौँ, अझै छ 5वटा सिपी, 15 7 22, 7वटा सिपी 22सम्म पुग्नुपर्छ। एयर एसिया गयो साथीहरू, एयर एसिया आएछ। एयर एसिया सिपी 19मा आइपुग्यो साथीहरू। यहाँबाट नि उता तल जाने, फेरि माथि आउने, तल जाने, ऊ पल्लो डाँडाबाट घुम्दै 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 हामी यता आएको। यहाँ चाहिँ यस्तो नै राखिदिएछ पानी पऱ्यो भने। अब हामी यतातिर जान्छौँ, अब धेर छैन, पुग्नु आँट्यो। यो सिपी 20 आयो साथीहरू। अघि हामी यता तलबाट गएको, 1 2 3 4 5 6 हुँदै यता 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 यताबाट यहाँ यो चाहिँ 20 आएछ। अब 21, 22, 23 पुगिन्छ। अब सिपी 21 आयो साथीहरू। अब यताबाट नै आउनु सकिन्छ, माथिबाट। अरुणा नै आइपुग्यो, निकै गाह्रो छ होइन अरुणा? यहाँ यता यो सानो खोला यताबाट आएको छ होइन, यता पुल छ, यताबाट नै आएको छ एउटा
काठको पुल।
काठको पुल। खोइ ए हिलोहरू पनि छ। यता पनि काठको पुल हेर्नु साथीहरू, सानो सानो। यताबाट पानी आएको छ, यताबाट नि आएको छ। अघि हामी तल झर्ना गएको, यही पानीहरू भेला भएर गएको हो, यही पानी हो। हामी तल गयौँ, अहिले यतै जाँदैछौँ। यहाँबाट हामी यता छुट्छौँ। हिलो हिलो यहाँ सानो पुल छ यस्तो, कतिवटा छ यो पुल त। ए यहाँ अरुणा नै आउँदैछ होइन। यो खोला यो कहिले यता कट्ने कहिले उता जाने त्यो यो खोला चाहिँ। हेर्नु न साथी, यहाँ कहिले ऊ पर थियो, अहिले यता। ए पानी त्यो खाल्टा खाल्टाहरू हेर्नु, कस्तो खाल्टा खाल्टा बनाएको क्या हो त्यो होइन अरुण? पानीले होला यो खाल्टा खाल्टा बनाएको। कस्तो चिसो पानी छ साथीहरू यो, खाउँ खाउँ लाग्छ, छ, खाँदा नै हुन्छ यो, राम्रो छ यो पानी। अरुणा होइन, यता जतातताबाट आउनु यताबाट पनि जानु सकिन्छ नि त। यी साथीहरू अरुणा यता हेर ल। अब हामी लगभग सब पुग्न आँट्यो नि, अब अलिकति छ। यताबाट नि एउटा खोला आउँछ साथीहरू होइन, यताबाट नि आउँछ, यहाँ दोभानमा मिसिएर यता जान्छ, यो यता भएर निकै ठुलै छ, तल झर्नामा पुग्छ यो। अब हामी यता जान्छौँ साथीहरू है। साथीहरू यो लास्ट बुकित दादाको लास्ट उकालो हो, यो चाहिँ सकियो उकालो, निकै उकालो छ यो। अनि अरू नानी आउँदैछ आउँदैछ पछाडि। यहाँ लास्ट अन्तिम उकालो बुकित दादाको, अब चाहिँ पुग्यो भनौँ न। यहाँ माथि पुगेपछि अनि सकिन्छ। निकै साह्रो छ उकालोमा, सास फोक्सो फुलिएको छ, फोक्सोको एक्सर्साइज भएको छ मजाले होइन अरुण? के भयो च्यालाक्क पऱ्यो त साथी, त्यहाँ पसिना निकै बगाएको छ आज, 1 लिटर जति बगाएको छ पसिना। गुड। अब यो डाँडामा आइपुग्यो साथीहरू होइन। ए यता हुँदो आएर यहाँ बसेर, यो यता हुँदो बसेर के के पिकनिक खानु आउँदा नै हुन्छ साथीहरू। यहाँ आएर के के बनाएर ल्याउने, आनन्दले यो हिँड्ने, त्यसपछि यहाँ बसेर एकजना यता पनि छ बस्ने ठाउँ, यता पनि छ, यहाँ बसेर उता रमिता हेर्दै खानु सकिन्छ साथीहरू है। अनि ऊ त्यहाँ नै छ मजाको ठाउँ, त्यहाँ नै बसेर शीतलमा बसेर हावा खाँदै, उयो के के खानेकुरा घरबाट बनाएर ल्याउने, यहाँ बसेर खाँदै आनन्दले बस्नु सकिन्छ है साथीहरू। यहाँ यो कस्तो मजा छ होइन। यो पिङ छ तर चुँडिनु आँटेछ, खेल्नु हुँदैन, चुँडेर तल झरेर जान्छ। अस्ति त हामी खेलेको थियौँ, अहिले चाहिँ चुँडिनु आँटेछ यहाँ।
किन आएको छ?
यस्तो भएछ,
खेल्नु हुँदैन है,
चुँडिन्छ होला, यो खेल्नु हुँदैन।
खेल्नु हुँदैन।
यहाँनिर यस्तो भएछ, चुँडिन्छ। जाउँ अब।
अस्ति नै खेलेको,
अस्ति त खेल्यौँ हामी यहाँ।
त्यति साह्रो त भएको थिएन।
अस्ति ठिकै थियो। ल जाउँ। ल साथीहरू, यी हामी आइसक्यौँ। यी thank you come again भनेछ यहाँनिर होइन। यी हामी फर्किसकेको। अब त्यस्तो समस्या साह्रो परेन है, पसिना त दामी निकालेको छ यसले है। हामी आइपुग्यौँ है साथीहरू। अब हेलो, ए कति बेला आइपुग्यो? यहाँ भाइ र बहिनी पनि आइपुगेछ यहाँ। यी भर्खर हामी चाहिँ
ल हामी चाहिँ अलिक अगाडि पो आयौँ है।
के अरे यस्तो भयो,
तपाईँहरू उतैबाट त्यो उताबाट जानुहुन्छ, हामी उता झर्नु भनेको बाटो बिर्सेकै यसो चेप्थ्यो झरेन।
हामी अलिक तल गइयो अनि यहाँ सकिन ठिकै छ नि, पसिना निस्क्यो आज।
एकदम
यहाँ भाइ
तपाईँहरू यता पहेँलोमा पनि जानुभएको छ नि त, हामी यो मात्रै गयो।
आज ठिकै भयो होला होइन?
एकदम बढिया टकाटक दाइ। जिन्दगीमा चाहिँ यस्तो कहिलेकाहीँ हुनुपर्ने रहेछ, रमाइलो भयो।
हुनुपर्छ। आज सबिना फर्स्ट टाइम आएको थियो।
आज दाइ दिदी सानो उता दिदीले सुरु गर्नु।
यहाँ अरुणा पिङ खेल्नु थालेको अब होइन।
अस्ति माथिकोमा खेल्नु पाएन साथीहरू, चुडिन आँटेको छ।
माथि थिएन, त्यो खराब भएको थियो।
यहाँ चाहिँ मजा आएछ।
अरुणा
सरर
ए ल ल ल, यस्तो यस्तो सुविधा छ साथीहरू, हेर्नु न, पिङ खेल्नु पाउने, बस्नु पाउने यहाँ यी हटमा।
ए पानी दाइ,
अर्को हट, नयाँ हट बन्यो,
यहाँ नयाँ हट बनेछ अहिले
हटपट।
साथीहरू। यहाँ पिङ ए सीमा, अरे रे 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 रे, ए खतरा डर डर डर
यहाँदेखि तुरुरु भयो।
तपाईँहरू त्यो त्यहाँबाट त्यो बाघको चुलोबाट निस्केर यस्तै झर्नुभयो।
पो लाग्छ त।
हामी चाहिँ
उँधो होइन नि, यता डाँडा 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 आयो नि।
हामी
त्यो चाहिँ पहिला थियो, त्यो नयाँ बनायो नि, त्यहाँ काठ छिरेको रहेछ क्या।
अब यहाँ हामी कोक सोक खाँदैछौँ है। अब कोक पानी यताउति खाएर अब हामी बाटो लाग्छौँ। ए अरू नयाँ गजब भयो आज। ए झन्डै 7 किलोमिटर प्लस हिँडेछ, हाइकिङ हिँडेछ।
ए 7.2 900 प्लस
7.7 km plus hiking गर्नु निकै राम्रो हो साथीहरू होइन। जङ्गलभित्र मजाले हिँड्यो, पसिना मजाले निस्क्यो।
जति बेला पनि
अरुणाले के भन्दैछ, नेपालमा चाहिँ दसैँमा मात्रै पाउँथ्यो, यहाँ बाह्रै मास छ अरे।
दसैँमा मात्रै पिङ लाउँछ, यहाँ चाहिँ हिँडेर आएर चाहिँ यस्तो पिङ खेल्ने।
कस्तो मजाको यहाँ हेर्न, पसिना यी सर र र र र र र
बलिएर चाहिँ
कसलाई त यहाँ सबिना र अरुणा पिङ खेल्दैछ है। अब यहाँ हामी हिँडेर आएर 7 km हिँडेर आएर
त्यो अलिक हल्लिन्छ।
आहा सर र र र र होइन। साथीहरू फाइनली हामी 7 किलोमिटर हाइकिङ यो बुकित 7 km plus Bukit Dadap hiking सकेर चाहिँ अब फर्केको है साथीहरू।
7 प्लस।
अब हामी यता हिँडेको, अब घर जान्छौँ। ल आउनु, अब
ल है त।
ल आउनु साथीहरू। यहाँ चिसो पानीहरू छ। यो पुरै यो हट छ, हटमा मजाले बस्नु सकिन्छ होइन। यता यो रुट हामी चाहिँ अहिले यो रेड रुट हिँडेर आयौँ साथीहरू होइन। अब रेड र येल्लो रुट पनि दुइटै हिँड्यो भने चाहिँ एकदम साह्रो हुन्छ, किनभने धेरै लामो पर्छ। यो रेड रुट मात्रै हिँडेर आएको हामीले। अनि यहाँ यी लौरोहरू राखेको हुन्छ जानुको लागि। यहाँ हिलो हिलो भएर खुट्टा आज पानी परेछ कि साथीहरू, यता अलिक सानो यता आऊ, पानी परेर हिलो हिलो भयो यता।
होइन हौ, खुट्टा धुनु उता चौरीमा गर्ने क्या।
अलि यता ल्याउन हौ यहाँ।
ब्रस छ त त्यहाँ, ब्रस।
यस्तो खालको।
होइन, यसो गर्दा नै हुन्छ, त्यहीँ हिलो हिलो हुन्छ नि त्यहाँ।
तेरो जुत्तै खुट्टै भिज्यो।
ल है, हाम्रो दाजुको भ्लगमा मैले गरिरहेको छ। हाम्रो दाजुले यति माया गर्नुहुन्छ हाम्रो दिदीलाई, हेर्नुहोस्।
होइन, यो जुत्ता धोइ हिलो हिलो भएर नि।
खै त हेर्नु।
आमामा।
ल ल ल ल ल ल ल।
ए, अरुणाको जुत्ता धोइदिए।
यो जुत्ताले धेरै हिलो खाँदो रहेछ।
कति माया गर्नुहुन्छ हाम्रो दाजु। हजुर।
के रहेछ अरे?
ब्रस अरे, ब्रस। ल।
ल।
खुट्टै भिज्यो।
ल अरुणा दिदी, दाइको गरिदिनु त। पर्दैन हौ।
म त आफै गरिहाल्छु नि।
धोइसकेको हो क्या।
अरुणाले पो सक्दैन, धानै सक्दैन, म त धानिहाल्छु नि।
हिरो हो नि त हिरो माइला दाइ।
हँ?
ल खुट्टै बङ्गाएर।
अनि त्यस्तो खालको पो बनाउँछ त नि।
यो रहेछ है साथीहरू खुट्टा धुने आइडिया, कायदा। सकिँदैन हामी त। यसरी चाहिँ धुनुपर्ने हुन्छ साथीहरू हाइकिङ गरेर आएपछि।
यहाँ पुरै हिलो छ।
आज चाहिँ पानी परेर हिलो हिलो भएर हो, नभए चाहिँ पर्दैन थियो।
नि त।
यो कायदा खुट्टा जुत्ता धुने।
ल, यो सबै गाडी चाहिँ हाइकिङ आउने गाडी होइन, हेर्नु कति छ, यो सबै जङ्गल गएको छ अहिले। ए,
मारेको छु।
यो गाडीहरू सबै हाइकिङ गएको होइन, सबै जङ्गलमा छ साथीहरू यतितिर।
कोही जङ्गलमै।
अब हेर्नु यतातिर नि छ यी। यो सबै गाडी चाहिँ हाइकिङ जाने गाडीहरू गइसकेको छ, माथि छ, हाइकिङमा गएको छ। ऊ त्यहाँ भाइ र सबिना हिँड्दै। खोइ हाम्रो गाडी? यहाँ रहेछ हाम्रो गाडी।